नमस्ते। जापान मेरो सपना मेरो सङ्घर्षको आजको सिरिजमा यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत गर्न चाहन्छु। म हुँ सविता। कहिलेकाहीँ जीवनमा यस्तो आँधी आउँछ जसले तपाईँलाई भित्रैदेखि हल्लाइदिन्छ, तर त्यही आँधीमा कोही यस्तो व्यक्ति आइपुग्छ जसले तपाईँलाई ढल्न दिँदैन। साथी बिरामी भएर थलिएकै बेला मेरो आफ्नै शरीरमा पनि एउटा गाँठा देखियो जसको शल्यक्रिया गर्नुपर्ने भयो। आजको भागमा म सुनाउनेछु जापानको त्यो अपरिचित सहरमा भगवानले मलाई कसरी एउटा दाई पठाइदिनु भयो, जसले मलाई अस्पतालको बेडमा मात्रै होइन जीवनकै सबैभन्दा ठुलो आर्थिक र मानसिक सङ्कटबाट बाहिर निकाल्नुभयो। आजको यो एपिसोड मेरो दाईको नाममा। साथीको उपचार चल्दै गर्दा डाक्टरले मलाई पनि अपरेसन गर्नुपर्छ भन्नुभयो। मनमा डर थियो, हामी दुवै बिरामी भयो भने अब कसले हेर्ने, कसले कसलाई हेर्ने। सायद त्यति बेला भगवानले पुकार सुन्नुभयो र हाम्रो जीवनमा विष्णु दाईको आगमन भयो। रगतको नाता थिएन, तर उहाँले हामीलाई जुन माया र संरक्षण दिनुभयो त्यो हामीले वर्णन गर्न सक्दैनौँ। अपरेसनको दिन उहाँले आफ्नो कामबाट बिदा लिनुभयो र मलाई आफ्नो साइकलको पछाडि बसालेर अस्पताल पुर्याउनु भयो। उहाँले भन्नुभयो, बहिनी नडराऊ, केही दिन गाह्रो होला तर म छु। उहाँका ती शब्दहरू नै मेरा लागि सबैभन्दा ठुला औषधि थिए। 30 मिनटको अपरेसन भयो। अस्पतालको बेडमा उहाँले मेरो खुट्टा मालिस गरिदिएको, घर फर्किएपछि दिउँसोको ब्रेकमा फलफुल बोकेर आउनुभएका ती क्षणहरू सम्झिँदा आज पनि आँखा रसाउँछन्। दाई, तपाईँ र मलाई जन्म दिने आमाहरू फरक होलान्, तर तपाईँ मेरो लागि यो धरतीको एउटा साक्षात देवता हुनुहुन्छ। हाम्रो अगाडि अर्को पहाड थियो, ब्याचलर्स र मास्टर्सको पहिलो वर्षको मोटो शुल्क। हामीसँग पैसा थिएन, काम पनि धेरै समयदेखि गर्न सकेका थिएनौँ। 2 महिना अगाडिदेखि साथी बिरामी परेर अस्पताल धाउँदा धाउँदा हामी काममा जान सकेका थिएनौँ। हामीलाई बस्ने र खाने मात्र पैसा हामीले गरेको पार्ट टाइम जबबाट आउँथ्यो, तर पढ्ने तिर्खा भने मेटिएको थिएन। हामीले भन्यौँ, हाम्रो शरीर बिरामी छ तर हाम्रो दिमाग त ठिक छ नि। हामी शारीरिक श्रम गर्न सक्दैनौँ त के भयो, हामीले दिमागले त काम गर्न सक्छौँ नि। हामी घोटिएर पढ्छौँ, जसरी पनि मास्टर्स जान्छौँ। त्यो कठिन मोडमा विष्णु दाइले भन्नुभयो, तिमीहरू पढ्न नछोड, पैसाको चिन्ता नगर। उहाँले जापान जस्तो ठाउँमा आफ्नो क्रेडिट कार्डबाट हाम्रो कलेजको फी तिर्दिनलाई ऋण निकालिदिनु भयो। एउटा पराई मान्छेले यति ठुलो विश्वास कसरी गर्न सक्छ? आज हामी जहाँ उभिएका छौँ 100% भूमिका तपाईँको पनि छ। भौतिक रूपले आज हामी तपाईँबाट टाढा छौँ, तर हाम्रो हरेक सफलतामा तपाईँको सुवास छ। मान्छेले भन्छन् बिर्सनु हुँदैन, मान्छेले भन्छन् सम्झनु पर्छ नि दुःखमा काम लागेको बेला भनेर, तर म भन्छु सम्झिन त पहिले बिर्सनु पर्छ। हामीले तपाईँलाई कहिले बिर्सेका छैनौँ दाइ, हरेक दिन तपाईँको कुरा गर्छौँ हामीले। भगवान्सँग हामीले एउटा अनौठो जिद्दी गऱ्यौँ, हे भगवान् तपाईँले हामीलाई बिरामी पार्नुभयो, अब पार लगाउने जिम्मा पनि तपाईँकै हो। हामीले अस्पतालको बेडमा बसेरै मास्टर्सको तयारी गऱ्यौँ। सायद त्यो हाम्रो अटेरी मेहनत देखेर पनि भगवान्ले हार मान्नुभयो र विष्णु दाईको रूप धारण गरेर हामीलाई मद्दत पठाउनु भयो। अन्तत सबै बिरामी र दुःखहरूलाई जितेर हामी दुवैजना मास्टर्सका लागि छानियौँ। त्यो क्षण हाम्रो लागि विजयको उत्सव थियो। हामीले प्रमाणित गऱ्यौँ कि यदि नियत सफा छ र मेहनत गर्ने आँट छ भने भाग्यले पनि बाटो छोडिदिन्छ। हामीलाई सहयोग गर्ने विष्णु दाई र अन्य सबै नेपाली दाजुभाइ तथा साथीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छौँ। यो भिडियो मार्फत एउटा कुरा भन्न चाहन्छु, तपाईँसँग बोल्दा मलाई कहिलेकाहीँ डर लाग्छ, कतै मेरो कुनै शब्दले तपाईँलाई दुःख लाग्छ कि, रिस उठ्छ कि। त्यो डर तपाईँप्रतिको मेरो अगाध सम्मान र माया हो। हरेक बहिनीको भाग्यमा तपाईँ जस्तै दाई भगवानले लेखिदिउन्। तपाईँ मेरो जीवनको सबैभन्दा अमूल्य नाता हुनुहुन्छ। साथीहरू, सङ्घर्षका दिनहरू निकै लामो लाग्छ, तर सफलताको स्वादले ती सबै दुःखहरू भुलाउँछ। आज हामी मास्टर्सको ढोकाभित्र छिर्दैछौँ। अर्को भागमा म सुनाउनेछु मास्टर्सको पहिलो वर्षको पढाइ, त्यो चुनौतीपूर्ण वातावरण र हाम्रो मेहनतले कसरी हामी दुवैजनालाई स्कलरसिप परेको थियो। सफलताको यात्रा अझै बाँकी छ। सुन्न चाहनुहुन्छ भने कृपया फलो गर्न नबिर्सनुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। अन्तिमसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईहरूको समय शुभ रहोस्। जय होस्।
Like, comment, and subscribe.